फोटोमा जस्तो भएको है, हेर न। जान्छ। यो त प्रेसर छ यार रोजिना, तिमी हिँड्दै जानु पर्ला जस्तो। गाडी आयो, जाऊ न। कताबाट जान्छौ? कताबाट जान्छौ? सकिन्छ। आऊ बस। कि जाउँ, कताबाट जान्छौ त पारी? अनि छैन बाटै। ऊ त्यहाँ पनि त्यस्तै छ, हेर त, झन् बढी छ त्यहाँ। अनि यता पछाडिबाट गर्ने, अनि अगाडि जाउँ त, तिमी जाऊ ल पहिला। सो गाइज, प्रेसर चाहिँ, पानीको प्रेसर चाहिँ धेरै छ। के भयो त्यहाँ छैन डाँडो नै छ। त्यहाँ माथिबाट जान मिल्दैन? यता छेउछेउबाट जाऊ क्या, भिजे नि भिजोस् अब। छेउछेउ होइन, यता यता लड्न सक्छ। सक्दैन। उता।
भयो। बस ल, बस बस। धन्न केही भएन यार। ऊ त्यहाँ त गहिरो रहेछ नि त। बस न छिटो। ऊ त्यहाँ त गहिरो यार। ऊ त्यहाँ त यताबाट आएको गहिरो रहेछ। यताबाट जानुपर्ने ल। अनि यही बाढी आयो भने कहाँ तर्न सकिन्छ अनि?
सो अब यहाँबाट चाहिँ एकदम पिच छ होइन। ल अब पिचमा हामी सुरु भयो, आनन्दले जाने अब चाहिँ। ल एकचोटि डाँडा सर देखाइदेऊ मेरो क्यामेराम्यान। सो हामी चाहिँ मुस्ताङमा पुगिसकेका छौँ।
भर्खरै मार्फाकोटी हो होइन। अब मुस्ताङ आइसकिएको छ, अब बिस्तारै भित्र छिर्दैछौँ। आज हाम्रो प्लान कागबेनी बस्ने प्लान छ। अब अहिले टाइम चाहिँ तपाईँको लगभग 11:30 12 बजेको छ है। जोमसोममा गएर खाना खाइन्छ हामीले। जोमसोममा गएर खाना खाएपछि अनि कागबेनी त आउन सक्यो लाग्छ र।